ठमेल की केटी, अधुरो प्रेमको एउटा मर्मस्पर्शी कथा। काठमाडौँको ठमेल रात परेपछि झन सुन्दर देखिन्थ्यो। रङ्गी चङ्गी बत्ती, सडकमा हिँडिरहेका मानिसहरू, क्याफेबाट निस्किने मधुरो सङ्गीत र व्यस्त गल्लीहरू। ठमेल कहिल्यै नसुत्ने सहर जस्तै थियो। तर त्यही भिडमा एउटी केटीको मन भने हरेक रात एक्लै रोइरहेको हुन्थ्यो। उसको नाम थियो माया। माया गाउँबाट काठमाडौँ आएकी थिइन्। घरमा बिरामी आमा र सानो भाइ थिए। बाबु धेरै वर्ष अघि बितिसकेका थिए। घरको जिम्मेवारी उसको काँधमा थियो। ठमेलको एउटा सानो क्याफेमा काम गरेर उसले परिवार चलाउँथे। उसको अनुहारमा सधैँ मुस्कान हुन्थ्यो। ग्राहकहरूलाई चिया दिँदा पनि ऊ मिठो मुस्कान दिन्थे। तर कसैले सोधेन, माया, तिमी आफै कति खुसी छौ? एक साँझ पानी परिरहेको थियो। क्याफेमा मानिसहरू कम थिए। त्यही बेला एउटा युवक भित्र आयो। उसको नाम थियो आर्यन। उसले झ्यालतिरको कुर्सी रोज्यो र कफी मगायो। माया कफी लिएर जाँदै गर्दा आर्यनले सोध्यो, तिमी यहाँ सधैँ काम गर्छौ? हो। तिमीलाई थकाइ लाग्दैन? माया हल्का मुस्कुराई, थाक्छु, तर थाकेर बस्ने अधिकार छैन। आर्यन केही क्षण चुप लाग्यो। किन? घरमा आमा बिरामी हुनुहुन्छ, भाइ पढ्दैछ। मेरो थकाइभन्दा उनीहरूको आवश्यकता ठुलो छ। त्यो रात आर्यन धेरै बेरसम्म त्यहीँ बस्यो। त्यसपछि ऊ हरेक दिनजसो क्याफेमा आउन थाल्यो। पहिले सामान्य कुराकानी हुन्थ्यो। बिस्तारै उनीहरूबीच आत्मीयता बढ्यो। एक दिन आर्यनले मायालाई सोध्यो, तिम्रो सपना के हो? मायाले केही बेर सोचेर भनी, सानो घर होस्, आमा आरामले बस्न सकुन्, भाइले राम्रो पढोस्। अनि माया लजाउँदै मुस्कुराई, कसैले मलाई पनि मेरो अवस्थाका लागि होइन, मेरो मनका लागि माया गरोस्। आर्यनले उसको आँखामा हेर्दै भन्यो, सायद त्यो मान्छे तिमीले भेटिसकेकी छौ। मायाको मुटु जोडले धड्कियो। त्यो दिनदेखि उनीहरूको सम्बन्ध प्रेममा बदलियो। आर्यनले मायालाई कहिले महँगो उपहार दिएन, तर ऊ समय दिन्थ्यो। माया बिरामी हुँदा औषधि ल्याइदिन्थ्यो, आमाको अवस्था सोध्थ्यो, भाइको पढाइबारे चिन्ता गर्थ्यो। मायालाई लाग्थ्यो, मैले खोजेको मानिस यही रहेछ। एक दिन आमाको स्वास्थ्य अचानक बिग्रियो। अस्पतालमा भर्ना गर्नु पर्यो। मायासँग उपचारका लागि पर्याप्त पैसा थिएन। ऊ अस्पतालको गल्लीमा बसेर रोइरहेकी थिए। आर्यन त्यहाँ आइपुग्यो। माया उसलाई देख्ने बित्तिकै माया रोई, मसँग पैसा छैन आर्यन, आमालाई कसरी बचाउँ? आर्यनले उसको हात समाउँदै भन्यो, तिमी एक्लै छैनौ। उसले आफ्नो बचतबाट उपचारको खर्च जुटाइदियो। आमाको उपचार भयो। मायाले आँसु झार्दै भनिन्, तिमीले मेरो जीवन बचायौ। आर्यन मुस्कुरायो, तिमी मेरो जीवन हौ भने तिम्रो दुःख कसरी हेर्न सक्छु? त्यो रात मायाले पहिलो पटक आर्यनलाई मनदेखि माया गरेकी थिए। तर सुखका दिनहरू धेरै लामो रहेनन्। एक दिन आर्यनले भन्यो, म केही समयका लागि विदेश जानुपर्छ। मायाको अनुहार ओइलायो। कति समय? सायद एक वर्ष। त्यसपछि आर्यनले उसको हात समाउँदै भन्यो, त्यसपछि म फर्केर आउँछु, तिमीलाई विवाह गरेर आफ्नै घर लैजान्छु। मायाले विश्वास गरिन्। आर्यन विदेश गयो। सुरुका दिनहरूमा हरेक रात फोन आउँथ्यो, खाना खायौ? आमा कस्ती हुनुहुन्छ? म तिमीलाई सम्झिरहेको छु। माया पनि उसको फोनको प्रतीक्षा गर्थे।
तर समयसँगै फोन कम हुँदै गयो। पहिले दैनिक फोन आउँथ्यो, पछि 2 दिनमा एकपटक, त्यसपछि हप्तामा एकपटक, अन्तत फोन आउनै छाड्यो। मायाले धेरै पटक फोन गरिन्, कहिलेकाहीँ फोन उठ्दैनथ्यो। एक रात उसले सामाजिक सञ्जालमा आर्यनको फोटो देखी। उसको साथमा एउटी युवती थिए। तल लेखिएको थियो, नयाँ जीवन, नयाँ सुरुवात। मायाको हातबाट मोबाइल खस्यो। उसले विश्वास गर्न सकिन। उसले तुरन्त आर्यनलाई फोन गरी। धेरै बेरपछि फोन उठ्यो। आर्यन, त्यो फोटो। लामो मौनता भयो। माया, हामी बीच जे थियो त्यो अब सकियो, तर तिमीले फर्केर आउने बाचा गरेका थियौ। परिस्थिति बदलियो, मेरो मनको परिस्थिति पनि बदलिन्छ भन्ने सोचेका थियौ। आर्यन चुप लाग्यो। मायाले रुँदै भनी, तिमीले मलाई प्रेम होइन, आशा दिएका रहेछौ, अनि त्यही आशाको मलाई यति लामो समयसम्म जिउँदो राख्यो। फोन काटियो। त्यो रात माया धेरै रोई, तर भोलिपल्ट बिहान ऊ फेरि काममा गइन्, किनकि उसको दुःखले घरको चुलो बल्दैनथ्यो। दिन बित्दै गयो। मायाले आफ्नो पीडालाई कमजोरी होइन, शक्ति बनाउन थाली। उसले क्याफेको कामसँगै सानो व्यवसाय सुरु गरी। बिहान काम, दिउँसो व्यवसाय र राति घरको जिम्मेवारी। 3 वर्ष बिते। माया अब पहिलेकी माया रहिन। ऊ आत्मनिर्भर भइसकेकी थिए। एक साँझ ठमेलमा ठूलो पानी परिरहेको थियो। क्याफे बन्द गर्ने समय भएको थियो। त्यही बेला ढोकाबाट एउटा परिचित आवाज आयो, माया। उसको हात रोकियो। ऊ बिस्तारै फर्की। आर्यन उभिएको थियो। 3 वर्षपछि उसको अनुहारमा थकान थियो। मलाई माफ गर, उसले भन्यो। माया केही बोलिन। मैले तिमीलाई छोडेर ठूलो गल्ती गरेँ। मैले धन र हैसियतलाई प्रेमभन्दा ठूलो ठाने, तर आज मसँग धेरै कुरा भएर पनि मन खाली छ। माया शान्त रहिन्। तिमीलाई थाहा छ, आर्यनले भन्यो, तिमीलाई गुमाएपछि मैले बुझेँ साँचो माया के हो भनेर। मायाको आँखामा आँसु आयो, तर यसपटक त्यो कमजोरीको आँसु थिएन। उसले भनिन्, आर्यन, मैले तिमीलाई धेरै माया गरेको थिएँ, तर तिमीले छोडेको दिन मैले एउटा कुरा सिकेँ, अरूले छोडे पनि आफूलाई छोड्नु हुँदैन। आर्यनको आँखाबाट आँसु झर्यो। के म फेरि तिम्रो जीवनमा आउन सक्छु? मायाले केही क्षण उसलाई हेरी। म तिमीलाई घृणा गर्दिन, तर पहिलेको ठाउँमा फर्किन सक्दिन। किन? किनकि त्यो ठाउँमा बस्ने माया अब छैन। बाहिर पानी परिरहेको थियो। आर्यन केही बोल्न सकेन। मायाले ढोका बन्द गर्दै भनिन्, कहिलेकाहीँ मानिसलाई गुमाउन जीवनको अन्त्य होइन, कहिलेकाहीँ त्यहाँको गुमाइले आफूलाई भेट्ने बाटो खोल्छ। आर्यन चुपचाप त्यहाँबाट हिँड्यो। माया केही बेर ढोकामा उभिरही। उसको आँखामा विगतका सम्झनाहरू थिए, तर मनमा एउटा शान्ति थियो। उसले आफ्नो जीवनको आफै बनाइसकेकी थिए। त्यस रात ठमेल फेरि झिलिमिली थियो। मानिसहरू हाँसिरहेका थिए, सङ्गीत बजिरहेको थियो, तर मायाको मनमा एउटा नयाँ गीत बजिरहेको थियो। अधुरो प्रेमले मलाई तोडेन, मलाई बलियो बनायो। र त्यसपछि माया कहिले पछाडि फर्केर हेरिन। उसले आमालाई सुखले राखी, भाइलाई पढाई र आफ्नो सानो व्यवसायलाई ठूलो बनाउँदै गइन्। उसको जीवनमा फेरि प्रेम फेरि आयो कि आएन त्यो कसैलाई थाहा भएन, तर एउटा कुरा निश्चित थियो, माया अब कसैको साथ पाएर पूर्ण